हेलो, नमस्कार। म अधिवक्ता प्रितम तामाङ। आजको यस भिडियोमा म यहाँहरू समक्ष विदेशबाट एक हप्ताको लागि छुट्टीमा नेपाल आउनुभएको छ। जम्मा समय एक हप्ताको रहेको छ। अब के यस्तो अवस्थामा 2 दिनभित्रमा सम्बन्ध विच्छेद गर्न सम्भव छ कि छैन, कति दिन लाग्छ त भन्ने विषयमा आजको यस भिडियो बनाउन गइरहेको छु। यसमा हामीले सुरुमा प्रमुख कुरा बुझ्नुपर्ने भनेको सम्बन्ध विच्छेद गर्न दुवैजना अर्थात् पति पत्नी दुवैजनाको सहमति रहेको छ भने 2 दिनभित्रमा सम्बन्ध विच्छेद गर्न सकिन्छ। जस्तै अंश लिने नलिने, लिने भए कति लिने, बालबच्चा छ भने बालबच्चा कोसँग राख्ने, बालबच्चाको पालन पोषण कसले गर्ने भन्ने सबै कुराहरूमा पति पत्नी दुवैजनाको सहमति रहेको छ, एउटा अन्डरस्ट्यान्डिङ भएको छ र यसै गरी मिलापत्रबाट डिभोर्स गर्न दुवैजनाको सहमति रहेको छ भने अवश्य पनि 2 दिनभित्रमा सम्बन्ध विच्छेद गर्न सकिन्छ। यस्तो अवस्थामा तपाईहरूले एक हप्ताको छुट्टीमा नेपाल आएर डिभोर्स गर्न सकिन्छ। र यसको लागि अर्को कुरा भनेको दुवैजना नेपालमा हुनुहुन्छ भने अझ सजिलो हुन्छ। यदि एकजना नेपाल आउनु भएको छ, एकजना विदेशमा हुनुहुन्छ भने विदेशमा रहेको मान्छेको भने पहिला नै अधिकृत वारिसनामा बनाएको हुनुपर्छ र पहिला नै अधिकृत वारिसनामा बनाएर रेडी राखेको छ भने 2 दिनभित्रमा सम्बन्ध विच्छेद गर्न सम्भव हुन्छ। काठमाडौँ जिल्ला अदालतको प्र्याक्टिसको कुरा गर्नुहुन्छ भने काठमाडौँ जिल्ला अदालतबाट सम्बन्ध विच्छेद गर्दाखेरि आजको मितिसम्म 2 दिन लाग्ने गरेको छ, यदि पति पत्नी दुवैजना डिभोर्सको लागि रेडी हुनुहुन्छ भने। सुरुको दिनमा फिराद दर्ता गर्ने र दोस्रो दिनमा चाहिँ मिलापत्रबाट डिभोर्स हुने गरेको छ।